पैसा बर्बाद भयो क्या मेरो। अहिले त्यो पनि सब्सक्राइबर धेरै छैन, त्यो कारणले पनि भिडियो युट्युबमा हाल्न मन लागिरहेको छैन क्या। लभ you अति बकवास गरिदियो मैले साला, यति बकवास त साला लाइफमा कहिले गरेको थिएन। सो हे गाइज, के छ तपाईँहरूको हाल खबर? होप तपाईँ सबैजनाहरू दामी नै हुनुहुन्छ अनि म पनि एकदम सन्चै दामी बाले छु होइन। अनि welcome to my new vlog video त होइन, यो ब्लग भिडियो होइन यार, welcome to मेरो रुमकै भिडियो, के के मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ होइन। अनि आज त मेरो रेस्ट डे थियो अनि अब म सोचिरहेको थिएँ कि बाहिर गएर ब्लग भिडियो बनाउँछु भनेर, तर आज दिनभरि पानी परेर बाहिर जान सकेन, त्यो कारणले चाहिँ म रुममै बसेर होइन भिडियो बनाउँदैछु। अनि अस्ति तपाईँहरूलाई त थाहा होला, अस्ति मैले 1 रिङ्गेटमा होइन मलेसियामा टिकटकबाट सपिङ गरेको थिएँ 1 रिङ्गेटमा ट्राइपोड स्ट्यान्ड भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला होइन। अनि यति धेरै पैसा मैले इन्भेस्ट गरेको छु होइन, अब त्यसको सदुपयोग त गर्नु पर्यो। अनि त्यो कारणले त मस्ट म त्यसकै सदुपयोग गर्दै ट्राइपोड स्ट्यान्ड लगाएर मोबाइल हालेर अनि माइक त मैले नेपालीबाट किनेर आएको थिएँ भिडियो बनाउँछु भनेर, तर यहाँ आएर पैसा बर्बाद भयो क्या मेरो। किनकि ब्लग भिडियोको लागि यत्रो तार भएको माइक त के काम होइन, यस्तो अब यति ठुलो तार लिएर अब कहाँ घुम्नु होइन, हल्का अप्ठ्यारै हुन्छ अब के भन्नु। त्यसैले अब यसको पनि सदुपयोग गरिदिउँ कहिले काहीँ चाहिँ होइन। अब किनेको छु, अब सदुपयोग गरेन भने त यो पैसा बर्बाद त भइ नै हाल्यो, अब के गर्नु। त्यो पनि एक दुईवटा भिडियो त बनाइदिउँ माइक लगाएर भए पनि होइन। अनि thank you so much guys, तपाईँहरूले यति साथ सपोर्ट दिनुभइरहेछ। अनि एउटा कुरा अझै गाइज होइन, मैले त अब आफ्नो युट्युब च्यानलमा पनि अब भिडियोहरू हाल्न स्टार्ट गरिदिइसकेको छु। तपाईँ गएर मेरो युट्युब च्यानल चेकआउट गर्न सक्नुहुन्छ, प्लस मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ होइन, यदि भिडियोहरू मन पऱ्यो भने है। मैले त अब भिडियोहरू त्यसमा पनि अब बिस्तारै बिस्तारै मेरो युट्युबमा चाहिँ तपाईँको यही 2 दिन या हप्तामा एउटा भिडियो चाहिँ फिक्स चाहिँ आउँछ होइन। त्यसैले तपाईँ सब्सक्राइब गरेर राखिराख्नु, ताकि मेरो भिडियो आउने बित्तिकै तपाईँलाई चाहिँ नोटिफिकेसन गइहाल्छ क्या, यसरी टु गरेर गइहाल्छ नोटिफिकेसन होइन। त्यसपछि त्यहाँ पनि साथ सपोर्ट तपाईँ गर्न सक्नुहुन्छ क्या मलाई होइन। खालि टिकटकमा पनि साथ सपोर्ट कति गर्नुहुन्छ होइन, त्यहाँ पनि गरिदिनु, नेपाली हो होइन। फेरि भन्ला कि साला एक कौन सी तरिका है भिख माग्ने का भन्ला होइन, तर के गर्नु, माग्नै पर्छ होइन। साथ सपोर्ट त अब नमागिकन त कसले गर्छ होला र। त्यो पनि मलाई त लाग्छ तपाईँहरू बुझ्नुहुन्छ मलाई होइन, यति मलाई विश्वास छ तपाईँहरूले मलाई साथ सपोर्ट एकदम दिनुहुन्छ भनेर होइन। अनि यही भन्दै अगाडिको बकवास अझै बढाउँदै जाऊँ होइन, यो भिडियो कम्तीमा 4-5 मिनटको त बनाइदिउँ न होइन। जब बोल्न थालेछु त बोलौँ न 4-5 मिनट। अनि मलाई याद आयो यो कुराबाट त एकजनाले मलाई कमेन्ट गरेर रहेछ है मेरो टिकटकमा। अब सरी, म अब त्यो टिकटकमा रिप्लाई गर्दिनँ है, किनकि अब आफ्नो भिडियो धेरै हेऱ्यो भने त अब भ्युज आउन छोडिदिन्छ भन्छ मान्छेहरूले, ठुल्ठुलो क्रिएटरहरूले भन्छ फ्रिज भइहाल्छ अकाउन्ट के के हुन्छ। अब त्यो त मलाई पनि थाहा छैन राम्रोसँग, तर तिनीहरूकै कुरा मानेर चाहिँ अब म त्यसमा रिप्लाई गरिरहेको छैन है। यदि ब्रो तपाईँले मेरो भिडियो हेर्नु भइरहेछ भने चाहिँ तपाईँले कमेन्ट गर्नुभएको रहेछ कि कुन एपबाट ब्लग भिडियो बनाउनुहुन्छ त। ब्रो सबभन्दा पहिला कुरा म ब्लग भिडियो चाहिँ मोबाइलैबाट बनाउँछु है, यसरी राखेर, किनकि ब्लग भिडियो त मोबाइलैबाट पहिला सुरुमा अब रिकर्ड गर्नु पऱ्यो, अनि त्यसपछि एडिटको लागि चाहिँ म क्यापकट एप्स भन्ने युज गर्छु। अनि आफ्नो कहिलेकाहीँ काइन मास्टर पनि युज गरिदिन्छु होइन, कहिलेकाहीँ क्यानभा युज गरिदिन्छु। मलाई जुन मन लाग्छ म त्यही एप्सहरू युज गरिदिन्छु। अब आफूमा डिपेन्ड पर्छ कुन एप्स मनपर्छ। मलाई चाहिँ दुवै एप्स एकदम मस्त लाग्छ। भिएन मलाई त सबभन्दा राम्रो भिएन लाग्छ, तर भिएन चाहिँ मेरोमा खै किन सपोर्ट गरिरहेको छैन, त्यो कारणले त म भिएन एप युज गर्न पाइरहेको छैन। क्यापकटले म एडिट गर्छु होइन। अनि एकजना ब्रोले त अस्ति मेरो वाट्सएप नम्बरहरू लिएर मलाई म्यासेज पनि गर्नुभएको थियो कि के गर्दै हुनुहुन्छ के भनेर होइन। त ब्रो अब त्यो दिन अब म आफ्नो ड्युटीमा थियो होइन, अनि एक त नाइट ड्युटी थियो। अब तपाईँलाई त मैले भनिदिएँ कि पछि कुरा गर्ने भनेर, तर म चाहिँ पछि अब नाइट ड्युटी थियो त अब रातिसम्म त त्यहीँ हुन्छु होइन। अब रुममा म आएपछि तपाईँको अब तपाईँ सुतिसक्यो होला होइन, त्यो कारणले त्यो दिन हाम्रो कुरा भएन है। अब बिस्तारै बिस्तारै कुरा गरौँला, भेटघाट पनि गरौँला। मलेसियामा अझै धेरै दिन बस्नु छ, सँगै मिलेर ब्लग भिडियो पनि बनाउँला है। केएलसिसीमा आउँ न होइन, केएलसिसीको भिडियो बनाउँला नि सबजना मिलेर दाईहरूसँग होइन, मस्त होइन, पारा आफ्नो नेपाली दाजुभाइहरूको हेराउनु परेन। अनि त्यति अहिले त स्यालेरी पनि छैन, के घुम्न जाऊँ भनेर मात्रै हो। अब 10 दिन अझ बाँकी छ, 10 दिनपछि स्यालेरी आउँछ, त्यसपछि पो जाने नयाँ नयाँ ठाउँमा गएपछि केही हल्का आफूलाई पनि ठिक्क लाग्छ कि नि होइन। अब यत्तिकै भिखारी जस्तो जाने, खालि भिडियो बनाएर आउने, अनि त्यहाँ केही नखाने भोकै होइन, कस्तो तनाव जस्तो लाग्छ नि त गाइस होइन। त्यो कारणले त अब पहिला स्यालेरी आओस्, त्यसपछि जानुपर्छ एकलट त्यहाँ पनि घुम्न।
अनि तपाईँसँग पनि म भेटघाट गरौँला होइन त्यहाँ आएपछि। Don't worry bro, कुराकानी गर्दै बसौँला। अनि यही भन्छु होइन। अनि तपाईँलाई चाहिँ अब फेरि भन्ला कि अब यो उनलाई व्रत भरिरहेछ भन्ला, अब सिकाऊँ कि नसिकाऊँ छोडिदिनु, के सिकाउनु होइन। अनि यस्तै साथ सपोर्ट र माया तपाईँहरू देखाइराख्नु होइन। बिस्तारै बिस्तारै म पनि अहिले लर्निङ स्टेजमा छु, त्यो कारणले मेरो भिडियो अब नराम्रो पनि हुनसक्छ, कतिलाई नराम्रो पनि लाग्छ होला होइन। त्यही पनि अब अहिले लर्निङ स्टेज हो, अहिले म सिक्दैछु होइन। त्यसैले त्यो सिक्दै सिक्दै जाने भने त अहिले म बेसिक लर्निङमा छु होइन। अब लेभल 1, लेभल 2, लेभल 3 गर्दै गर्दै म पनि जान्छु नि त माथि, अब बिस्तारै बिस्तारै सिक्दै सिक्दै। त्यसैले अहिले त साथ सपोर्ट गरिराख्नु होइन। बिस्तारै बिस्तारै तपाईँहरूलाई म मलेसियाको खतरा खतरा ठाउँहरूमा घुमेर एक्सप्लोर गर्छु होइन। यस्तो तरिकाले एक्सप्लोर गर्छु कि तपाईँहरूलाई पनि लाग्छ कि म मलेसियामा छु। मलेसियाको बारेमा सब चिज तपाईँहरूलाई हेराएर जान्छु। म 2 साल यहाँ बस्छु नि, 2 सालमा सबै चिज तपाईँहरूलाई हेराएर म जान्छु यहाँबाट, मलेसियाबाट चाहिँ है। अनि त्यसरी नै मलाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिराख्नु गाइस होइन, गरिराख्नु है। फेरि गरेन भने म त फेरि रोइदिन्छु नि होइन गाइस। यसरी रुनुपर्छ कि यसरी रुनुपर्छ थाहा छैन होइन, तर साथ सपोर्ट चाहिँ मलाई चाहियो गाइस होइन, जसो भए पनि। अहिले त्यो पनि सब्सक्राइबर धेरै छैन, त्यो कारणले पनि भिडियो युट्युबमा हाल्न मन लागिरहेको छैन क्या। अब 1000 कम्तीमा सब्सक्राइबर भइहाल्यो भने त त्यसपछि हल्का मलाई पनि जोस र जागर आउँछ क्या भिडियो बनाउनुको लागि। अनि त्यसपछि त हो राम्रो राम्रो भिडियो भन्छु कि 1000 मान्छेले मलाई हेरिरहेको छ यार, भिडियो त राम्रो राम्रो हाल्नुपर्ने एउटा सोच आउँछ नि त है। त्यसैले त्यहाँ पनि साथ सपोर्ट दिइराख्नु गाइस होइन। अनि यहाँ पनि साथ सपोर्ट, त चारैतिर साथ सपोर्ट, साथ सपोर्ट, साथ सपोर्ट, निड सपोर्ट भन्दै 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 गरिराख्नु होइन। अनि मैले त धेरै बकवास गरेँ, मलाई थाहा छ होइन, तर के गर्नु, बकवास गरेको त होइन, मैले जान जान निकाल्न खोजेको। अब मसँग कस्तो छ होइन, अब यस्तै अब ब्लग भिडियोमा होइन यदि बोलेन भने त राम्रै लाग्दैन नि त होइन। त्यो कारणले म आफ्नो बानी बसालिरहेको छु बोल्ने धेरै पटापट यसरी बोल्दै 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 होइन, बोलेको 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 गर्ने बानी लगाइरहेको छु। त्यो कारणले चाहिँ माइन्ड नगर्नु होला होइन। अनि बाँकी भाषण अर्को भिडियोमा गरौँला, यो भिडियोको लागि यति नै रहोस्। अनि ओके, बाई बाई मेरो दाजुभाइ दिदीबहिनीहरू सबजना नेपाली होइन, मलाई सपोर्ट गरिराख्नु। अनि भन्दै म आफ्नो भिडियो जय नेपाल, लभ you भन्दै भिडियो राखिदिइरहेको छु है। ल के गर्नु, यस्तै छ जिन्दगी। अति बकवास गर्थ्यो हौ मैले साला, यति बकवास त साला लाइफमा कहिले गरेको थिएन।